देउती बजै मन्दिर सुर्खेत रारा यात्राको क्रममा आज म देउती बजै मन्दिर घुम्दैछु। यो मन्दिरमा विभिन्न देवी देवताको मूर्तिहरू छ। साँझ पख यो मन्दिर खुल्दैन रहेछ। म करिब 6 बजे भन्दा ढिला आइसकेको थिएँ। त्यो कारणले गर्दाखेरि मन्दिर बन्द भइसकेको थियो। तैपनि बाहिरबाट भए पनि मैले दर्शन गर्ने शुभ अवसर पाएँ। भक्तजनहरूले ध्वजा बाँधेर चिटिक्क सिँगारेको मन्दिर। यहाँ थुप्रै देवी देवताका मन्दिरहरू छन्। यसै क्रममा म शनिदेवको दर्शन पनि गरेँ है।
यो चाहिँ देउती बजै मन्दिरमा रहेको शनिदेवको मन्दिर। पिपलको वृक्ष छ, यहाँ देवस्थल छ। यो अद्भुत छ है। शम्भो शम्भो।
हिँड्दा हिँड्दै अहिले करिब 8 बजिसकेको छ। यही क्रममा म पुलिसको सम्पर्कमा आउँछु। पुलिस र स्थानीयको सहयोगमा मलाई एउटा मन्दिरमा बास बसाल्ने उहाँहरू सल्लाह गर्नुभयो। त्यस पश्चात उहाँहरू आफैले नै मलाई यो पवित्र स्थानमा बास बस्नको लागि व्यवस्था मिलाइदिनु भयो। त्यसप्रति म हृदयदेखि आभारी छु।
यो चाहिँ देउती बजै मन्दिर सुर्खेत। यो चाहिँ देउती बजै मन्दिर जाने बाटो रहेछ। सो यहाँ मन्दिर दर्शन गरेर जान मन लाग्यो मलाई। देउती बजै मन्दिर कुन जिल्लामा पर्छ भनेर हामी हाजिर जवाब खेलेको याद आयो। सुर्खेत वीरेन्द्रनगर चाहिँ गजबै रहेछ। जुन त्यो कोहलपुरदेखि पहाड कटेर माथि आइन्छ, आउँदा बाटो पनि साह्रै सुन्दर छ होइन। त्यसपछि माथिको हेलो के छ?
हजुरको युट्युब च्यानलको नाम के हो?
मेरो सुशील लाइफ।
सुशील लाइफ? अहिले लाइभमा बस्नुभएको छ?
लाइभमा त छैन, यो भलग आउँछ।
कहाँबाट आउनुभएको?
म झापादेखि।
झापाबाट यहाँ हिँड्दै?
हो त, हिँड्दै होइन, लिफ्ट माग्दै कोही ठाउँ हिँड्दै।
नमस्ते बाबा।
बाई बाई, हेर्नु है। ल, मन्दिर सायद यही हुनुपर्छ, नाम चाहिँ लेखेको छैन होइन, हुनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। यो मन्दिर चाहिँ पक्कै हो कि जस्तो चाहिँ लागेको हो। के छ केटा हो? यो मन्दिर देउती बजै हो, यही हो। हेलो, के छ खबर?
ठिक छ खबर।
के हो तिम्रो नाम?
बिपेन दाइ।
हो र, आइज मन्दिर जाऊँ। ल, यो चाहिँ देउती बजै मन्दिर। शम्भो। अब यो हाजिर जवाब खेलेको मन्दिर घुम्न पाइयो हो। ल हेर्नु, देउती बजै मन्दिर चाहिँ यस्तो छ। यहाँ एकदमै गजब बनाइएको छ सबै कुराहरू। मेन मन्दिर चाहिँ यता हो जस्तो लाग्यो। ल ल यहाँ हेर्नु, यो चाहिँ यहाँ यस्तो छ। बाँकी चाहिँ ल हेर्नु, Sushil life, Sushil life, SUSHILLIFE है। ल।
तपाईँकै नाम छ?
अँ के ल हेर्नु।
तपाईँकै छ?
अँ ल हेर्नु, ल हुन्छ। ल यहाँ हेर्नु, वाह, यहाँ चाहिँ सबै मन्दिर बन्द छ किन हो? अहिले बन्द गर्ने टाइम भएर होला। यहाँ मेन मन्दिर यो बन्द छ हेर्नु त। अनि यो मेन यता पनि छ फेरि अर्को, यो पनि बन्द छ। ल हेर्नु त, देउती बजै त साह्रै सुन्दर रहेछ नि। यो चाहिँ सुर्खेतको देउती बजै मन्दिर, मेन मन्दिर चाहिँ यता छ, बन्द छ, यो बिहान मात्र खोल्छ अरे। अनि यहाँ चाहिँ ठुलो पिपलको रुख छ, जहाँ ध्वजा भेटीहरू चढाउने यताउता सबै चाहिँ यहाँ छ है।
सायद शिवजीको मन्दिर हो त्यो चाहिँ। माथि नाग डमरू चुच्ची छ। यहाँ घन्टाहरू टङ्गाइएको छ, सायद यो भक्तजनहरूले यहाँ चढाउनुहुन्छ। यो एरिया एकदमै राम्रो छ मन्दिर चाहिँ। यहाँभित्र सरसफाइ होइन, सबै कुरा चडक्क छ। देउती बजै शम्भो। यो चाहिँ देउती बजै मन्दिरमा रहेको शनिदेवको मन्दिर। पिपलको वृक्ष छ, यहाँ वेदस्थल छ। यो अद्भुत छ है। शम्भो शम्भो। म चाहिँ अहिले सुर्खेतमा छु। सो यहाँ चाहिँ हाम्रो भाइ खै, ए कति बज्यो भाइ?
8।
हेर त फेरि 8 बज्यो, 8 बजे 7 मिनट। अनि यहाँ चाहिँ जाउँ अब होटेलहरू। म यता आउनुको मेन कारण चाहिँ यता काँक्रे बिहार यता पर्छ, त्यो हुनाले म यता आएको छु। अनि कोही घरहरू त्यस्तो मिल्यो भने म सोधेर बास माग्ने हिसाबले पनि यता आएको, तर घरहरू छैन, यता बजारै हो होइन, सब ताला लगाइसकेको छ कि 8 बजे हिसाबले। अब होटेलमा गएर म बस्छु, बाँकी चाहिँ यात्रा। तिम्रो नाम के? एकेन्द्र। युट्युब छ घरमा, मोबाइल हेर्छु, सुशील लाइभ सर्च गरेर हेर्नु ल। अनि बाँकी त यात्रा यस्तै हो हेर्नु। रात परेर टमक्कै भइसक्यो यार, मान्छे चिनिन्न, तनाव छ, कहाँ बस्ने के खाने केही पनि मतलबै छैन यार।
त्यहाँ उ गर्ने।
ए अच्छा,
त्यही घरमा माथिल्लो त्यहीँ पुजारी छ।
कोसँग हुन्छ त्यहाँको चाबी? अलि अगाडि तपाईँको यतै 200-300 मिटर अगाडि एउटा मन्दिर छ, शिव मन्दिर, त्यहाँ जानुभयो भने अब त्यसमा बस्छु भने
हुन्छ भइहाल्यो त्यहाँ भए। तिमी उता जाने हो?
पुऱ्याइदिन्छ।
ल
म नि आउँछु।
ए हुन्छ
हुन्छ यस्तो भन्नु दिन्छन्।
ए भइहाल्छ नि त्यो त त्यही नै।
त्यहाँ पुजारी हुनुहुन्छ त्यो मन्दिरमा।
ए
मसँग म चाहिँ आफू भन्नुहोस्
सबै कुरा राख्नु। अनि मलाई आज बास दिनुभयो, खाना खाएर आएको छु, अनि लाइट बास बस्नु मन लागेर आएको भन्नु।
हुन्छ गुरु, धन्यवाद। हस् सर। ल तिम्रो घर चाहिँ कहाँ रे? यतै हो। ए ल यहाँ त प्रहरी सर आउनुभयो कहाँबाट। ठ्याक्कै म महादेवको मन्दिरमा आएको थिएँ, त्यो बेला नै त्यहाँहरू आएर यता जाने कुरा गर्नुभयो। अहिले चाहिँ प्रहरी सरले चाहिँ मलाई यहाँ मन्दिरमा बस्ने व्यवस्था मिलाइदिनु भयो, त्यहाँलाई धन्यवाद छ। त्यहीँ जाँदैछु, भाइले पनि मलाई छोड्न जानु लाग्यो। भाइ हेलो, के हो तिम्रो नाम?
डम्बर थापा।
डम्बर?
हजुर।
हो, डम्बर भाइसँग छु है म।
त्यहाँमा मन
सुर्खेतको मान्छेहरू एकदमै हेल्पफुल है। प्रहरी आफै चाहिँ मन्दिरमा दर्शन गर्दा बित्तिकै ट्याक्क आएर होइन, तिमी त्यहीँ थियौ होइन?
हजुर।
त्यहाँबाट पुलिस आएर पुलिसले नै होइन तपाईँलाई केही समस्या पऱ्यो होटेलमा लगिदिनु भयो। माथि होटेल फेरि एकदमै टाढा थियो, अनि अब म मन्दिरमा बस्ने भनेर आएको खासमा भनेको जस्तो भयो। अगाडि अब नाइटमा सुर्खेतको भ्यू चाहिँ आकाश खुलेको छ, दामी छ। आज के बार भाउ? आज शुक्रबार कि शनिबार?
शुक्रबार।
शुक्रबार। ल सर यतै
यहाँ चाहिँ खाना खाँदै हुनुहुन्थ्यो गुरु यहाँको।
ए हुन्छ गुरु, हुन्छ गुरु।
एकछिन बस्दै गर्नु। के हो यो तिम्रो नाम चाहिँ के?
डमर थापा।
नमस्ते गुरु, एकजना गेस्ट आउनुभयो कि त्यहाँ उसमा एकजना गेस्ट क्या।
बाबा राम राम। आफ्नै मान्छे पर्नु भएको छ बाबा।
कहाँबाट आएको बाबु?
म स्वर्गद्वारी बाबा, मेरो घर चाहिँ। अहिले त उता रामधुनी हुँदै आएको बाबा।
रामधुनी?
हजुर हजुर, उता झापाबाट आएको बाबा। अनि यहाँ सुर्खेत आएको बेला बाबालाई सम्झेर आएको नि। आज बास छ नि।
खाना साना कहाँ भयो?
खाना खाएर आएको बाबा उता एकजनासँग, उहीँ बजारभन्दा अगाडि नै।
घर चाहिँ कहाँ?
घर स्वर्गद्वारी, प्युठान।
दाङ?
प्युठान।
प्युठान।
हजुर।
लुगा सुगा ओछ्याउने ओढ्ने छ?
छ बाबा। उताको र यो मन्दिर यो अझ पुरानो हो क्या हो?
त्यो त 400 वर्ष पुरानो छ।
हजुरको घर चाहिँ यहीँ हो?
डडेलधुरा। डडेलधुरा।
डडेलधुरा?
हजुर।
ए डडेलधुरा एकजना साथी पनि हुनुहुन्छ।
त्यो घरमा छ माथिल्लो उसमा।
हजुर।
अब खाना खाइसक्नु भयो भन्नुभयो के अरे।
हुन्छ हुन्छ।
के गरेर बसालौँ बाबु?
हुन्छ, ठिक छ। उहाँको परिचय गर्नुहोस् के अरे उहाँको
आउनुहोस्।
आइडी कार्डहरू, आइडेन्टिटी कार्ड सबै तपाईँ आइडेन्टिफिकेसन सबै छ होइन तपाईँसँग?
अँ सर, फोटोमा चाहिँ छ क्या अरे उता।
कागजपत्र छन्?
कागजपत्र त बाबा अब फोटोमा चाहिँ छ के अरे। म नयाँ वर्षदेखि हिँडिरहेको हो।
हँ?
नयाँ वर्षदेखि।
फोटो सोटो छैन त्यो?
फोटो त छ छ, फोटोमा चाहिँ छ।
ऊहरू त्यो के हो त्यो? हिँड्ने ऊहरू छैन?
छ छ छ।
आउनुहोस् एकचोटि कुरा गरौँ। कुन भिजन लिएर आएको हुन्छ नि त, कुन लक्ष्य के उद्देश्य तपाईँको?
म चाहिँ सर खासमा यस्तो, म हामी नेपाली सिङ्गल हो सर, म सोलो ट्राभल हो।
तपाईँको ग्रुप छ कि तपाईँ सिङ्गल हो? हो?
डकुमेन्ट्रीहरू मैले यस्तो खिच्नु पनि काम गर्छु।
यो बाबु को हो यो?
बाँकी चाहिँ नेपाल टुरको बारेमा मैले एउटा पुस्तक पनि लेख्दैछु।
बाबु यहीँको हो, उहाँलाई चाहिँ
अनि मेन त्यो हो। अनि हामी चाहिँ युवाहरू नेपाल नघुम्दाखेरि अलिकति उ भएको छ।
यहाँभन्दा अगाडिको तपाईँको आधिकारिक त्यस्तो फेसबुक पेजहरू त्यस्तो छ होइन?
सबै छ सर, मसँग सब छ नि, किन नआउनु।
ठिक छ, उहाँ त
ल, म चाहिँ सुर्खेतमा छु। यो मन्दिरको नाम चाहिँ सर?
शिव मन्दिर।
शिव मन्दिर। यो पनि एकदमै धेरै पुरानो मन्दिर हो। अनि यहाँ आउनको लागि मलाई सरले, सो thank you sir, धेरै धेरै धन्यवाद छ।
हस्।
तपाईँ प्युठान घुम्न आउनु होला, प्युठान स्वर्गद्वारी घुम्ने तपाईँलाई निम्तो छ है त, मिल्यो भने आउनु होला।
ठिक छ, मौका मिलेपछि हस् हस्, अहिलेलाई लाग्छु म है।
बाँकी चाहिँ हस् सर, हस् हस्,
भोलि बिहान काँक्री बिहारको टुर छ तपाईँको नि होइन? ठिकै छ, मर्निङ टाइममा भेटौँ न है।
हुन्छ मेरो सर, हस्, thank you.
हजुर, Welcome.
ल ल, अब बास चाहिँ यहाँ हुन्छ मेरो बा। यहीँ सुत्ने। हुन्छ ल, अब म चाहिँ यहीँ सुत्छु। सो टुर यस्तै छ, रमाइलो छ। बाँकी भिडियो हेर्न तपाईँहरू सुशील लाइफ सब्सक्राइब गर्नुहोला। 50,000 सब्सक्राइब भयो भने म कैलाश मानसरोवर यात्रा जाँदैछु। सो thank you प्रहरी सर लगायत सबै स्थानीय बासिन्दालाई। अब भोलि बिहान यहाँको यो शिव मन्दिर र काँक्री बिहार घुमौँला। So bye bye.